खाली रहेछ।
यहाँ बाहिर आइज न, यहाँ बाहिर आइज, छोड त्यो बेला पहिले।
म पढ्दैछु क्या छोडेर एकछिन।
के को अहिले के जाति र ऊ जाति भन्छ, यहाँ आइज न, तँसँग एउटा कुरो गर्नु छ कि।
के हुँदैछ बाटो भरि छोडेर किन आमा?
छिटो आइज छिटो, तँसँग आज एउटा कुरो गर्नु छ।
कस्तो कुरा नि?
छोरी, अब हामीले त एक क्लास पढ्दै हाम्रो त बिहे गरिदिइहाले। अब आज परति बिर्खे काकाले एउटा माग्न पठाउँदैछन्।
कसलाई माग्न तपाईँलाई?
के को मलाई भन्छ, तँलाई माग्न के को पठाउँदैछन्?
मलाई चाहिँ किन नि?
अब हुर्किस् कि 10 क्लास पढिस्, अब ठुली भइस्, यत्रो पढिसकेपछि अब बिहे गर्नुपर्छ।
10 क्लास भनेको ठुलो होला, पहिले तपाईँहरूको जमाना सम्झिनुहुन्छ अहिलेको युगमा।
अब कहाँ उहिले र अहिलेको कुरो नगर, हे छोरी मान्छे भएपछि तुरन्त बिहे गर। 10
म त एक गर्दिनँ, दुई गर्दिनँ, किन गर्नै गर्दिनँ, म गर्दिनँ।
तैँले गर्नै पर्छ, गर्नै पर्छ कि गर्नै पर्छ,
म धेरै पढेर तपाईँहरूको पछि बुढो बुढी भएर तपाईँहरूको उपचार गर्नु, समाचार नर्स गर्नुपर्नेछ, सारा समाजको मद्दत उपचार गर्नुपर्नेछ, तपाईँले भन्दा हुन्छ र?
तैँले गर्नै पर्छ।
नमस्कार।
नमस्ते नमस्ते, के आज पनि स्याम्पू बेच्न आएको?
होइन होइन होइन, कुरा पहिले सुन्नुहोस्।
साबुन बोकेर आएको?
होइन होइन, म त्यस्तो होइन, बेच्न आएको होइन तपाईँलाई।
के जाति आयुर्वेदिक सायुर्वेदिक भन्दा क्या लिएर आएको?
त्यो पनि होइन, पहिले कुरा सुन्नुहोस् न मेरो कस्तो।
के चाहिँ कुरा सुन्नु, के कुरा सुन्नु, के होइन छोरी, त्यो अस्तिको स्याम्पू बेच्न आउने,
हो हो, अस्तिको त्यो पेन्ट पनि त्यही हो, हातको घडी पनि त्यही हो, आमा त्यही हो।
त्यो अस्ति त्यो स्याम्पू बेचेर यसको टाउको कुहिएको छ।
होइन, पहिले मेरो कुरा तपाईँ सुन्नुहोस्।
के सुन्नु, के सुन्नु के को
हेर्नुहोस्, आज पहिले
दुखेको औषधि अस्तिखेर मलाई फटाफट 15 दिन बिरामी भएर भर्खर ठिक
त्यही त होला।
के बुढी दुखेको तपाईँ?
होइन होइन, सुन्नुहोस् पहिले मेरो सबै कुरा, अनि म भन्छु। आज भूकम्प दिवस हो।
के त के
भूकम्प भन्ने थाहा छ कि छैन तपाईँहरूलाई?
क्या छोरी त्यो
हो, त्यो भुइँचालोको बारेमा म आज भन्न आएको। लु सुन्नुहोस् मजाले।
कुरो गरेर अब के गर्नु र? अब भुइँचालो कि त के जाति के भएर के गर्नु र? खाने नपाई हिटलरले लडाउँछ अब 2-3 वर्ष, 4-5 वर्ष भइसक्यो तिनीहरूको अगाडि गयो आयो गयो, हाम्रो घर त पक्का भयो। अब यसका बाउ पनि त्यति बेलै खतरा गए घरमै पुगेछ।
हो
अनि के गर्नु अब फेरि?
हो, यो भूकम्प भनेको कसैलाई थाहा हुन आएको। त्यही भूकम्प जाँदाखेरि कसरी बस्ने भनेर म आज तपाईँहरूलाई बताउन आएको। लु सुन्नुहोस्। हो, त्यही हो भूकम्प बारे
ए
बुझ्नुभयो अब चाहिँ। हो, मेरो काम तपाईँलाई सम्झाउने। रात पनि परिसकेको जस्तो छ, म चाहिँ पल्लो गाउँ जानु छ। तपाईँहरू पनि अब मान्नुहोस् नमान्नुहोस् थाहा छैन, मैले भनिदिएको छु। बस्नु नबस्नु तपाईँहरूको काम हो। म चाहिँ लागेँ अब पल्लो गाउँ।
अब भुइँचालो आउँछ एकैचोटि, अब के गर्नु पत्न, अब भन्न त भन्छन् नि, कसरी पत्ने र? अब के गरी पत्ने? जे भए पनि यही घरमा त बस्नु पर्यो नि, बल्ल बल्ल बनाएको ठडियाको घर त्यसो तिमीले गारेर जाउँ छोरी आइज, अब यसो घरभित्रै बस्नु पर्यो नि जे भए तापनि।
यो पो
म भूकम्प हो। म यो पृथ्वी विनाश पारिदिन्छु। म आउँदा यो पृथ्वी हल्लिन थाल्छ, जमिनमा धर्सा धर्सा पर्न थाल्छ। हो, त्यही हो म भूकम्प। मलाई नचिन्नेले गुरुलाई डराउँछन्। आज म यहाँ पहिलोपल्ट आएको। यो घरमा को छ? बाहिर निस्की,
नसुर्ताउ न।
बाहिर निस्की भनेको साला रोइदो रहेछ। आज म यो घरमा को छ? बाहिर निस्की, बाहिर निस्की भनेको।
ढिलो निस्किस्, यहाँ आइज, यता आइज, यता। डराउनु पर्दैन, म भूकम्प हो, भूकम्प। तर अहिले म आएको छुइनँ, सम्झाउन मात्रै आएको, डराउनु पर्दैन। हेर हेर, मैले चाहेँ भने तिमीहरूको यस्ता घरहरू सबै भत्काइदिन सक्छु। मैले चाहेँ भने पृथ्वीमा धुजा धुजा पारिदिन्छु। र तिमीहरू नडराऊ, मैले भनेको मान्यौ भने तिमीहरूलाई केही गर्नै पर्दैन। भन्छस्? ठिक छ, ठिक छ। त्यसो भए तिमीहरू म आउनुभन्दा पहिला पूर्व तयारी गरेर बस्नु पर्यो, बुझ्यौ?
के गर्नु? के गर्नु?
यहाँ सुन, म आउनुभन्दा पहिला यो भूकम्प प्रतिरोधी घरहरू बनाउनु पर्यो, बुझ्यौ? अनि तिमीहरू सुत्ने माथिबाट गरम चिज हात हतियार राख्नु भएन, बुझ्यौ? अनि अत्यावश्यक वस्तुहरू सबैले देख्ने ठाउँमा राख्नु पर्यो, बुझ्यौ? त्यसपछि खाद्य वस्तु, चामल र पिउने पानी सुरक्षित ठाउँमा राख्नु पर्यो, बुझ्यौ? हो, म आउनुभन्दा पहिला यति थोक गर्ने, बुझिस्? अहिले म तेरो घरभित्र बसेर सफा पारिदिन्छु। अगाडि आइज, यहाँ आइज भने डराउनु पर्दैन भन्दैछु है। हो, यति तयारी गर्दा गर्दै केही कथा म आइहालेँ भने, बुझ्यौ? तिमीहरू यस्ता पोल अग्लोतिर नजाने, पोलको छेउतिर नजाने, बुझ्यौ? भवन त्यही टाढा बस्ने, बुझ्यौ? खुल्ला ठाउँमा गएर बस्ने, बुझ्यौ? अनि यो तिमीहरूका अहिलेतिर झ्यालका सिसा हुन्छ नि, झ्यालका सिसा, हो, त्योभन्दा अलिक टाढै बस्ने, बुझ्यौ बुझेनस्? हो। अनि सुन, अनि विशेष गरेर म आउँदा कोही पनि आत्तिने होइन, जहाँ पाए त्यहीँबाट हाम फाल्ने होइन। नहटभइकन तिमीहरू ढोका मुनि गएर बस, बरु टेबल छ भने टेबल मुनि बस, अनि तिमीहरूलाई केही पनि हुँदैन, बुझ्यौ? फेरि सुन, म गएपछि तिमीहरू तत्काल तिमीहरूको घरभित्र हुस्रिने होइन, बाहिर खुल्ला ठाउँमा जाने, खुल्ला ठाउँमा बस्ने, बुझ्यौ बुझेनौ? अनि तिमीहरूको त्यो ग्यासको के भन्छ रेगुलेटरलाई जहिले अफ गर्ने, अनि त्यो स्विचलाई बत्ती बाल्ने स्विच पनि मार्ने नि, बुझे? यति भएपछि तिमीहरू बस्न सक्छौ, बुझ्यौ बुझेनौ? जाऊ, भइहाल्यो। भर्सक म आउनुभन्दा पहिला तिमीहरू सबैलाई पूर्व तयारी अपनाउने, जस्तो पाए त्यस्तै घर नबनाउने, इन्जिनियरलाई सोधेर भूकम्प प्रतिरोधी घर बनाउने, बुझ्यौ बुझेन?
आत्तिएर भाग्यो बिचराहरू। पछि यस्तै हुँदो रहेछ। हो साँच्चै हो, यो त हो नि त।
म फेरि पनि आउन सक्छु।
केही चिनिँदैन।
अनि म आएपछि नहडबडाउने नि, बुझ्यौ?
सबै डरायो।
म आएपछि कोही पनि नडराउने, बुझ्यौ? म नत्र खतरा समय आउन सक्छु।
को?
चल।
सक्यो?
आमा, आमा, ए आमा, किन आत्तिनु भएको आमा?
छैन नि। ए ए ए
के भयो? नराम्रो सपना देखेको। के सपनामा? के के भन्नु सुन्थिस्? भुइँचालो आउँदा टेबल मुनि बस्नु अरे, ढोकाका मुनि बस्नु अरे, तँ पनि थिइस् त्यति बेला। अनि त्यो बाहिर ठाउँमा जानु अरे, झोलामा के के ठिक पार्नु अरे, त्यो ठिक पारिराख्नु है, आउन सक्छ। मैले देखाएको सपनामा पुग्छ, मैले देखाएको त पुग्छ, पुग्छ।
यताबाट हेर्नु नानी, लु यहाँ माइजू छेउबाट हेर्नु।
यता यता यता।
यताबाट हो, क्यामेरा।
नानी अगाडि नजानु है।
त्यो नानी कहाँ छ?
यहीँ छ।
नै छ यो।
आदरणीय उपस्थित महानुभावहरू, भुइँचालो आएको समयमा सपनामा देखेको भूतले जस्तो कुरा बताएको थियो त्यही अनुसार उनीहरूले अपनाए, त्यही तरिकाले बाँचेका छन्। त्यसरी नै हामी आइसकेपछि एउटा पूर्व तयारी नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
यो चाहिँ
पूर्व तयारीका साथ भुइँचालो आएको समयमा हामीले बच्न सक्यौँ भने हाम्रो जीवन सुरक्षित रहन्छ। सबै कुरा तपाईँहरूले सुनिसक्नुभयो। यो नाटकमा अहिले कलाकारहरू नाटकको प्रदर्शनीकै क्रममा छन्। यो नाटकमा एकजना गाउँको भूकम्पको सम्बन्धमा केही भन्न आएका कलाकार थिए चेतन घिमिरे। चेतन घिमिरेलाई म
दाजुभाइ
त्यसै गरी म बाँकी कलाकारहरूलाई यसै गरी परिचय गराउन चाहन्छु।
कान्छु।
हाम्रो नाटक सकिएको पनि छैन र यो नाटकमा
सकिएको रहेन रहेछ। के गर्ने होइन्छन्।
आमाको भूमिका खेल्नुभएको थियो सविता सापकोटा, अनि छोरीको भूमिका खेल्नुभएको थियो चाइना योग्य। यसै गरी यो भूकम्पको नाटकमा भूकम्प भएरै सबैलाई चेतना दिने र व्यक्ति जुन कलाकार हुनुहुन्थ्यो कमल घिमिरे, म उहाँलाई पनि अगाडि आउन अनुरोध गर्छु।
अरे नन्द पढा अनि सापकोटा घिमिरे होइन त अनि।
अन्त्यमा यस कार्यक्रममा सानो आफ्नो विचारसहित कार्यक्रम समापन गरिदिनको लागि मञ्चमा आएका सङ्घका आदरणीय अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु र कार्यक्रम समापन गरिदिनु हुन पनि अनुरोध गर्दछु।
दाजुभाइ।
कार्यक्रम समाप्त, गाडी त बाटो छोडेको भयो।